अत्यन्त दिव्य तरिकाले, भव्य तरिकाले देवघाट धाममा देवघाट महामहोत्सवको तयारी चलिरहेको छ। देशभरिबाट लाखौँ लाख भक्तहरूको आगमन हुने हामीले आशा गरेका छौँ। 9 वर्षपछि यस्तो मेला देवघाटमा माघ महिनाभरि आह्वान गरिएको छ। सारा देश यतिखेर जुर्मुराएको अवस्था छ र माघमा देवघाटमा गएर 33 कोटी देवताको नाममा
दीप प्रज्वलन गर्ने,
33 कोटी दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ। हाम्रो पूज्य आचार्यजी यसमा खट्नु भएको छ, दिन रात नभनिकन खुब खट्नु भएको छ, 1-2 किलो घट्नु पनि भएको छ।
अवश्य पनि महाराजी।
र देशभरिका बाबा आमाहरूले बाती काट्ने काम सुरु गर्नुभएको छ। यहाँले सुरु गर्नुभएको छैन, गरिहाल्नु होला। र मेरो साथमा हाम्रो आचार्य महेश पौडेल गुरु हुनुहुन्छ, अत्यन्त मृदुभाषी, साथसाथमा उहाँ त ज्योतिष पनि हो। अब गुरुदेव, आज मैले बहुत राम्रो सपना देखेको छु, अति राम्रो सपना देखेको छु। सपना भनौँ कि नभनौँ, तर त्यो सपनाले के भन्छ भने यो कार्यक्रम अभूतपूर्व ऐतिहासिक हुन्छ जस्तो लागेको छ। ज्योतिषीय हिसाबले के भन्नुहुन्छ हजुरले?
ज्योतिषीय हिसाबले पनि कार्यक्रमको माघ महिना छ, उत्तरायणको समय पनि पावन समय भएको हुनाले माघेतु स्नानम भनेर चाहिँ शास्त्रले बताएको हुनाले स्नानको बहुत ठुलो महिमा रहेको छ र माघ महिनामा देवालय निर्माण गर्नुपर्छ, मठ मन्दिरहरूको निर्माण गर्नुपर्छ भनेर पनि विभिन्न शास्त्रहरूमा पद्मपुराण अनुसार अथवा माघ महात्म्यमा पनि बताए अनुसार चाहिँ माघ महिनाको विशेष महत्त्व रहेको हुनाले र यही माघ महिनामा यो देवघाट धाममा माघ महोत्सव बडा धुमधामको साथमा, सभ्य र भव्यताको साथमा ऐतिहासिक रूपमा सफल पार्नको निमित्त सबै आफ्नो आफ्नो ठाउँबाट लागि पर्नु होला भन्ने चाहिँ हामी सबैलाई अनुरोध गर्दछौँ।
ज्योतिषीय हिसाबले पनि कार्यक्रम अभूतपूर्व हुन्छ भनेर आदरणीय ज्योतिष गुरुले बताउनु भयो हामीलाई। साथसाथमा पूज्य आचार्य व्यवस्थापनमा लाग्नु भएको छ। दिनमा लाखौँ भक्तहरूको सहभागिता हुने निश्चित भयो। अब पुरा देश उल्टिनेवाला छ।
एक अवश्य।
व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हामीले आजभन्दा करिब 9 वर्ष पहिला कुम्भ मेला जुन देवघाटमा चाहिँ सम्पन्न गरेका थियौँ, त्यसको केही
उक्त कुम्भ मेलाको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, यो कुरा पनि बुझौँ हामीले।
र त्यसको अनुभवले गर्दा र अहिले जस्तै गढीमाईमा मेला लागेको छ, बडा विशाल मेला लागिराखेको छ। आज देवघाट पनि एकदम अस्तव्यस्त छ गढीमाईको मेलाले गर्दा। त्यो अनुरूप हेरेर हामीले एक महिनाको कार्यक्रमको लागि 2 महिना पहिलेदेखि तयारी गरिराखेका छौँ र करिब आउने देशभरिबाट आउने भक्तहरूलाई आवास, भोजन, शयन सबैको व्यवस्था चाहिँ हामीले तीर्थमा सक्ने हुने सम्भव यथा जे छ त्यो पूर्ण तयारीमा अहिलेदेखि नै लागिसकेका छौँ।
दसौँ हजार भक्तहरू बस्ने गरी आउनुहुन्छ, भोजनको, आवासको, निवासको सारा व्यवस्थापन गरिन्छ नि।
हजुर, एकदम सबै हुन्छ महाराजी, कुनै टेन्सन छैन।
अब म त प्रचारात्मक काममा लागिरहेको छु, व्यवस्थापनमा हाम्रो पूज्य आचार्य लाग्नु भएको छ, तर यहाँ चिन्ता नमान्नु।